कस्तो जाडो छ अघि, यस्तो बेला यो मुटु कठ्याङ्ग्रिने जाडो कम गर्नको लागि एक कप तातो चिया खान पाए कस्तो हरक्क हुँदो हो। यस्तै लाग्छ चिया कफी, बिहान तातो तातो चिया कफी खान पाए एउटा मुटु पनि तातो हुँदो हो, अलि उमङ्ग आउँदो हो, काम गर्न जाँगर चल्दो हो भने जस्तो लाग्छ हामीमध्ये धेरै जसोलाई। तपाईलाई कस्तो लाग्छ? यो तातो चुस्की चियाको कफीको अफर गर्दै सित्तैमा सफ्ट टक लिएर आएको छु यहाँहरू समक्ष। कार्यक्रममा स्वागत गर्दछु। चिसो बिहानीमा एउटा न्यानो अभिवादन दर्शक तथा श्रोताहरूलाई। चियाकै कुरा गरौँ। यो चियापान समारोह गर्ने गरिएको छ। विभिन्न राजनीतिक दलहरूले यो निषेधको राजनीति अन्त्य गर्नका लागि चियापान समारोहको आयोजना गर्छन्। पञ्चायतको कालरात्रिका बेला बीपी कोइरालाले निषेधको राजनीति विरुद्ध एउटा सानोतिनो आन्दोलनकै रूपमा सुरु गर्नुभएको भन्ने पढिएको हो। त्यही परम्परा, त्यही अभ्यासलाई निरन्तरता नेपाली कङ्ग्रेसले पनि दिने गरेको मलाई सम्झना छ। अहिले नेपाल कम्युनिस्ट पार्टी एमाले, नेकपा एमाले उक्त चियापान समारोह, चियापान कार्यक्रमको आयोजना गर्यो हिजो आफ्नो केन्द्रीय कार्यालय च्यासल ललितपुरमा। निम्ता पाउनुभएको थियो यहाँहरूले। विभिन्न राजनीतिक दल, प्रमुख राजनीतिक दलका गण्यमान्य नेताहरू निमन्त्रित थिए। यसै गरेर राष्ट्रिय जीवनका विविध क्षेत्रहरूमा योगदान पुर्याएका व्यक्तित्वहरूको पनि चियापान समारोहमा सहभागिता थियो भनेर समाचारहरूमा उल्लेख छ। तस्बिरमा विभिन्न राजनीतिक दलका नेताहरू देखिएका छन्, जस्तै प्रधानमन्त्री पुष्पकमल दाहालको पनि उपस्थिति नहुने कुरै भएन। त्यसका साथै नेपाली कङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, आयोजकका तर्फबाट पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा संयुक्त समाजवादीका नेता झलनाथ खनाल, जनमोर्चा नेपाल र राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसी, माओवादी नेता नेत्रविक्रम चन्द विप्लव, सभामुख देवराज घिमिरे, खिलराज रेग्मी पनि देखिनुहुन्छ, पूर्व प्रधान न्यायाधीश तथा एउटा निर्वाचन, तत्कालीन समयमा निर्वाचन सम्पन्न गर्नको लागि गठन गरिएको सरकारका प्रमुख खिलराज रेग्मी पनि देखेँ मैले चित्रमा। यो नागरिक दैनिकमा प्रकाशित समाचार तथा चित्रमा मैले देखेँ। यस्तै यस्तै गण्यमान्य व्यक्तित्वहरूको नेपाली राजनीतिका, जसलाई के भन्छन्, हेभी वेट भन्छन् नि, हेभी वेटलाई नेपालीमा के भन्छन्, एकदमै पहलमान भन्न पनि मिलेन है, पहलमानहरूको उपस्थिति थियो उक्त कार्यक्रममा। गजब लाग्छ चित्रहरू, तस्बिरहरू हेर्दाखेरि। केही पनि भएको छैन, सब ठिकठाक छ देशमा। जबकि दैनिक 2500 नेपाली युवाहरू कामको खोजीमा, शिक्षाका लागि र यस्तै अथवा देशै छोडेर विदेशिएको समाचारहरू आइराखेका छन्। आक्रान्त छ, आलो घाउ चहराइरहेको छ। भर्खरै प्यालेस्टाइनमा गाजा स्ट्रिपमा हमासको आक्रमणमा परी 10 जना नेपाली युवाहरूको निधन भएको समाचार त्यति पुरानो भएको छैन। तर यति हुँदाहुँदै पनि यो देशको शासक वर्ग, गणतन्त्रका नवराजाहरू भन्ने गरेको छु मैले, यो धृष्टताको लागि क्षमा चाहन्छु म। गणतन्त्रका नवराजाहरूलाई यसले केही छोए जस्तो देखिएको छैन। सब हाँसी खुसी छन्, समृद्धि छ, सम्पन्नता छ, नपुग्दो केही छैन, जबकि देश चाहिँ आर्थिक सङ्कटको गर्तमा झन्झन भासिँदो छ। यो मिलिजुली खाउँ हाँसी खुसी बाँचौँ भन्ने जुन उखान त्यो चरितार्थ गरेको देखिएको छ नेपालको राजनीतिक नेतृत्वले। यो तस्बिरहरूले पनि त्यही देखाउँछ। यी ठुल्दाईहरू आफ्ना स्वार्थ, आफ्ना पेटी इन्ट्रेस्ट्स भन्छन् नि जसलाई, क्षुद्र स्वार्थहरूको लागि मिल्ने अनि आफ्नो खानपान, आफ्नो लाइपाई खाइपाई आएकोमा तलमाथि भयो भने झगडा गर्ने, यस्तो गर्ने गर्छन् भन्ने जुन नेपाली जनमानसमा सोच व्याप्त हुँदै गएको छ, यो गणतान्त्रिक व्यवस्था, यो प्रजातन्त्र, यो लोकतन्त्रलाई कसैबाट खतरा छ भने सबैभन्दा बढी खतरा नेपालको अकर्मण्य राजनीतिक नेतृत्वबाट छ। यिनीहरू यो राजनीतिक नेतृत्व देश र जनताको हितलाई कुल्चेर पनि आफ्नो क्षुद्र स्वार्थहरूको रक्षा गर्नका लागि जे जस्ता सम्झौताहरू पनि गर्न लालायित हुन्छन्, यस्तो देखिएको छ। यसै यो कर्मकाण्डी परम्परालाई निरन्तरता दिनलाई गरिए जस्तो गरेर चियापान समारोहको आयोजना गरिएको छ। वेदमा त हामी सबै मिलेर कर्म गरौँ, सुकर्म गरौँ, पुरुषार्थ गरौँ, मिलिजुली बसौँ, बाँडीचुँडी खाउँ भनेर भनिएको छ। तर त्यो उदात्त दर्शनलाई कुल्चेर नेपालका राजनीतिक नेतृत्वहरू सत्ता र शक्तिको छिनाझप्टीमा सदैव लालायित रहँदाखेरि यो देश गम्भीर सङ्कटमा फस्दै गएको देखिएको छ। यसै परिप्रेक्ष्यमा आएको छ यो चियापान समारोह। दसैँ भर्खर सकिएको छ, तर चाडपर्वहरूको लामो लर्को छ। तिहार आउँदैछ, छठ आउँदैछ, त्यसपछि माघे सङ्क्रान्ति लगायतका थुप्रै मैले छोडिएका कुनै त्यस्तै मैले सम्झन नसकेका अन्य राष्ट्रिय चाडपर्वहरू पनि हुन सक्छन्। त्यही लर्कोको बिचमा यो चियापान समारोह आयोजना गरेको छ नेकपा एमाले। अन्य दलहरूकोबाट पनि यस्तो समारोह आयोजना होला नै, त्यहाँ पनि सबै राजनीतिक दलका नेताहरू एकै ठाउँमा बस्लान् नै। किन भन्दाखेरि कम्तीमा फोटो अपको लागि पनि हामी एकै ठाउँमा छौँ भनेर देखाउनु पर्ने बाध्यता पनि होला दलहरूलाई। किनभने अवस्था कस्तो छ भन्दाखेरि दलहरू ज्यादै अलोकप्रिय हुँदै गएका छन्। यो आफ्नै कर्महरूका कारण, आफूले डेलिभर गर्न नसकेका कारण, आफूले गरेका प्रतिज्ञाहरू पुरा गर्न नसकेका कारण दलहरू नेपाली समाजमा ज्यादै अलोकप्रिय हुँदै गइराखेका छन्। अब के भन्ने, चिया खाइयो, खाजा पनि खाइयो होला, तर नेपाली जनता सङ्कटमा छन्, आर्थिक सङ्कटको मारमा छन् रुस युक्रेन युद्ध, त्यसका साथै अहिले जुन मध्यपूर्वमा जुन अशान्ति चर्किँदै गएको छ त्यसका कारण कतै न कतै यो सप्लाई चेन भन्छन् नि, यो आपूर्ति श्रृङ्खला, मध्यपूर्व एउटा तेल आपूर्ति गर्ने एउटा केन्द्र, खनिज तेल पेट्रोलियम पदार्थहरूको आपूर्ति गर्ने एउटा ठुलो केन्द्र हो। त्यहाँ अशान्ति मच्चिने बित्तिकै तेल र ग्यासको भाउ थप बढ्दै जाने हो भने नेपाली जनको जीवन थप कष्टकर हुने देखिन्छ। यस्तो अवस्थामा नेपालभित्रै पनि राजनीतिक दलहरूप्रतिको अविश्वास, राजनीतिक अस्थिरता अनि यो अन्तर्राष्ट्रिय जगतमा देखिएको अस्थिरताले गर्दाखेरि यो देश कति ठुलो सङ्कटमा फस्दैछ त्यसको अनुमान नेपालका राजनीतिक दलहरूले गर्न सकुन्, गरून्, आफ्ना क्षुद्र स्वार्थहरूबाट माथि उठ्न सकुन्, आफ्नो क्षुद्र स्वार्थहरूको लागि मात्रै एक हुने, नत्र भने क्याट फाइट जस्तो सानातिना कुराहरूमा झगडा गर्ने, देशका गम्भीरतम मुद्दाहरूलाई बिर्सेर, जनजीविका सम्बन्धी गम्भीरतम मुद्दाहरूलाई बिर्सेर क्षुद्र स्वार्थहरूका लागि, परिवारवादका लागि, नातावादका लागि झगडा गर्न छोडुन् नेताहरूले। त्यसो गर्यो भने यो व्यवस्था टिक्ला, यो व्यवस्था दीर्घजीवी होला, लामो कालसम्म देश र जनताको सेवा गर्न सक्ला यस व्यवस्थाले भन्न सकिन्छ। नत्र भने अस्थिरताको अर्को एउटा श्रृङ्खला सुरु हुने जस्तो पनि देखिँदैछ। यो मौसम चिसो भए पनि, मुटु कठ्याङ्ग्रिँदै गएको भए पनि नेपाली जनमानस तात्दै गरेको हुनसक्छ। नेपाली लोक जुन असन्तुष्ट देखिएको छ त्यो असन्तुष्टि बढ्दै गयो भने ती असन्तुष्टिका कारणहरूलाई सम्बोधन गर्न सकिएन भने अर्को अस्थिरताको श्रृङ्खला सुरु हुन सक्छ। यो चियापान समारोहमा फोटो अपको लागि देखिएको एकता भन्दा पनि साँच्चै राष्ट्रिय मुद्दाहरूमा नेपालका राजनीतिक दलहरूले आफ्ना सानातिना स्वार्थहरूलाई तिलाञ्जली दिएर देश र जनताको पक्षमा, देशको दीर्घतम हित, जनताको दीर्घकालीन हितका लागि काम गर्न सकुन्, आफ्ना सानातिना मतभेदहरू, मनभेदहरू बिर्सेर काम गर्न सकुन्। निर्वाचन मार्फत नेपाली लोकले दिएको जुन अभिभारा छ, म्यान्डेट भन्छ नि जसलाई, त्यो पुरा गर्न सकुन्। त्यस्तो गर्न सकियो भने मात्रै यस्ता अभ्यासहरू सार्थक हुनेछन्, नत्र भने यस्ता अभ्यासहरू फोटो अप प्रचारको लागि, पब्लिक कन्जम्सनको लागि, सार्वजनिक खपतका लागि बाहेक यस्ता अभ्यासहरूको कुनै अर्थ हुने छैन। दशकौँ सङ्घर्ष गरेका छन् यो उच्च आदर्शहरू जस्तै प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जस्ता उच्च आदर्शहरू स्वतन्त्रताका लागि दलहरूले सङ्घर्ष गरेका छन्। तर त्यो सङ्घर्ष पनि इतिहास भइसक्यो, देश अर्को चरणमा प्रवेश गरिसकेको छ। त्यो सङ्घर्षको ब्याज, स्याज, सावा सबै खाइसकेको जनमत त्यसै छ बुझाइ। हुन पनि तिसौँ वर्षसम्म केही राजनीतिक दलका नेताहरूले रजगज गरेको, सत्ता र शक्तिको केन्द्रमा रहेको, तर देश र जनताका लागि केही गर्न नसकेको परिस्थिति विश्व परिवेशमा त्यस्तै त्यस्तै पिछडिएका देशहरूमा बाहेक अन्यत्र देखिँदैन, नेपालमा देखिएको छ।
नेपालको राजनीतिक नेतृत्व एकदमै अनुभवले परिपक्व भइसकेको नेपालको राजनीतिक नेतृत्वले यति कुरा देओस्, यति कुरा बुझोस्, मनन गरोस् र एउटा देशको उज्यालो भविष्यको लागि मार्ग प्रशस्त गर्न सकोस्। अब बुढिँदै गएको नेपालको राजनीतिक नेतृत्वले अभिभावकीय भूमिका निर्वाह गर्दै जाने हो कि नयाँ पुस्तालाई तालिम दिँदै नयाँ आगामी चुनौतीहरूका लागि तयार गर्दै जाने हो कि एउटा मार्गदर्शकको रूपमा बस्दै बस्ने जुन तारतम्य मिलाउँदै जाने त्यसो गर्ने हो कि एउटा रोड ब्लक जस्तो देखिँदै गएको छ, अवरोध जस्तो देखिँदै गएको पनि छ नेपालको राजनीतिक नेतृत्व। जुन युवा नेतृत्व भनेकै पनि 50 कट्न थालिसके यस्तो अवस्था छ। त्यसैले अब चियापान समारोहमा देखिएको एकता, फोटो अपका लागि देखिएको एकता, यो नेपाली राजनीतिक दैनिक राजनीतिमा त्यो प्रतिबिम्बित हुन सक्ला भन्नेमा त शङ्का छ, तर त्यसो हुन सकोस् भन्ने कामना गरौँ। यो चियापान संस्कृतिले नेपालको एउटा भविष्यको गोरेटो, एउटा सहकार्य एकता को संस्कृतिलाई मलजल गरोस्। यो भाइ भाइको झगडामा देश नडुबोस्। नेपालको राजनीतिक नेतृत्वले यसतर्फ ज्यादै सचेत हुनुपर्ने देखिन्छ, बेला घर्कनुभन्दा अगाडि नै। यस बीचमा जुन नेपालमा पहिला राज गरेका शक्तिहरू लोकप्रिय हुँदै गएका छन् भने त्यो लोकप्रियताको कारण पनि वर्तमान राजनीतिक नेतृत्वको असक्षमताका कारण नै हो, मुख्य कारक त्यो पनि हो भन्ने तथ्यलाई मनन गरेर अबको राजनीति अगाडि बढोस्। यति भन्दै आजको मेरो प्रस्तुति यही टुङ्ग्याउँछु। कार्यक्रम एउटा नागरिक पत्रकारिताको पक्षमा एउटा प्रयास हाम्रो रहेको छ। यसलाई साथ सहयोग गरिदिनुहोस्। कसरी भन्नुहोला, सब्सक्राइब गरेर, यहाँहरूले प्रतिक्रिया दिएर, लाइक गरेर हाम्रो यो प्रयासलाई मलजल गर्न सक्नुहुनेछ। कार्यक्रम हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा धन्यवाद।